अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैशाख महिना यता मात्र 189 थान भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दर्ता गराएको अदालतले जानकारी दिएको छ। तीमध्ये 65 थान घुस लिएको, 3 थान गैरकानुनी सम्पत्ति आर्जन गरेको र 91 थान नक्कली प्रमाण सम्बन्धी मुद्दा दर्ता छन्। यसैगरी सम्पत्ति शुद्धिकरण विभागले 10 थान सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अदालतमा दर्ता गराएको विशेष अदालतका रजिस्ट्रार नातिबाबु लामिछानेले जानकारी दिए।
विशेष अदालतमा अहिले दैनिक एक थान जस्तो मुद्दा, अख्तियारले दिनको एक थान जति मुद्दा बुझाइराखेको छ। वैशाखभन्दा अगाडि हामीसँग मुद्दा थोरै मुद्दा थिए, वैशाखदेखि चाहिँ मुद्दाको क्रम सङ्ख्या बढिरहेको छ। यही साउनमा मात्रै हामीसँग अहिलेसम्म यो हाम्रो कार्यदिन आज 14-15 दिन जति कार्यदिन भयो, यो 14-15 दिनमा 17-18 थान मुद्दा परिसकेको छ।
गत वर्ष अदालतमा थोरै संख्यामा मुद्दा दर्ता भए पनि यस वर्ष वैशाख महिना यता मुद्दा दर्ता हुने प्रक्रिया ह्वात्तै बढेको उनी बताउँछन्। वैशाख यता अख्तियारले दैनिक एक थानको दरले मुद्दा दर्ता गराउने गरेको छ। अदालतका अनुसार साउन महिनाको अहिलेसम्म 18 थान भ्रष्टाचारका मुद्दा दर्ता भइसकेका छन्। वैशाखदेखि अहिलेसम्म 8 जनालाई आवश्यक अनुसन्धानका लागि न्यायिक हिरासतमा राखेको छ। विशेष अदालतमा अख्तियारले ठूलो संख्यामा मुद्दा दर्ता गराए पनि मुद्दा फर्च्यौट भने लक्ष्य अनुसार हुन सकेको छैन। एउटा मात्र इजलास हुँदा काम सुस्त भएको रजिस्ट्रार लामिछानेले बताए। अदालतको ऐनमा मुद्दा दर्ता भएको 6 महिनाभित्रमा किनारा लगाउनु पर्ने प्रावधान रहेको छ, तर त्यसो हुन सकिराखेको छैन।
असाध्यै प्रयत्न गरिरहेको छ। यहाँ हामी 10 बजेदेखि बेलुका 6 बजेसम्म 7 बजेसम्म बसेर काम गरिरहेका छौँ। प्रायः न्यायाधीशहरूले पनि बेलुका 6 बजेसम्मै बसेर काम गर्नुपर्ने अवस्था छ। त्यो थुन्चेको आदेश नगरिकन श्रीमानहरूले हेर्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि यहाँ असाध्यै भइरहेछ र एउटा मात्रै इजलासले काम गर्दाखेरि पर्दाखेरि गाह्रो भइरहेछ।
अख्तियारले पछिल्लो समय सरकारी कार्यालय, अस्पतालदेखि शैक्षिक संस्थासम्म निरन्तर छापा मारिरहेको छ।